भन्नु नि दिदी।
भनौँ कि नभनौँ
नभन एउटा कुरा छ।
म कस्तो राम्रो भएर लालीगुराँस यस्तो झपक्क हुनुभएको कति खुसी हुन्थ्यो। साथीहरू, लालीगुराँस टिप्दैछु है। लालीगुराँस टिप्यो, अर्को लालीगुराँस टिप्नको लागि।
ल ल आऊ आऊ माया आऊ, आउनुहोस् माया आउनुहोस्।
ए
लाली जो मलेर खानेको
ला कति धेरै यस्तो धेरै छ। मेरो माइजू झन् हाँसेको हाँसेको कस्तो राम्रो देखे है।
बोलाक बना
झन् अझ यो लालीगुराँस समात्ने हो भने कस्तो देख्थ्यो होला।
हो गीत चाहिँ भयो माया अहिले मान्छे रुवा बनेर भ्लगमा फेरि आएको।
आहा माइजू कस्तो राम्रो देख्या।
उठाउनु उठाउनु भन नि त जुन भने म नभन एउटा कुरा छ।
कुन चाहिँ मजा लाली गुराँस सबैको हातमा, जङ्गल जाने चौतारी बाटोमा फुल्यो गुराँस, भनौँ कि नभनौँ एउटा कुरा छ। हाई साथीहरू, म चाहिँ आज जङ्गल जाँदैछु दाउरा टिप्नको लागि। अनि म चाहिँ हजुरहरूलाई के भन्दैछु भने हाम्रो गाउँमा चाहिँ यो चैत वैशाखमा चाहिँ एकदमै धेरै लालीगुराँस पाउने सिजन हो है। अब यहाँदेखि जङ्गल हेर्दा पनि एकदमै रातै हुन्थ्यो कि यता पारीतिर एकदमै रातै भएर फुल्थ्यो। तर यसपालि चाहिँ के भइदियो भने गाइजहरू, यसपालि चाहिँ के भइदियो भने पानी रेगुलर पऱ्यो क्या। यो चैत महिनाभरि चाहिँ रेगुलर एक दिन खाली नभई पानी परेको परे भएपछि त अनि लालीगुराँसको गुब्बाहरू त त्यो फुल्नै नपाइकन कि गुब्बा त अब फुल फुल्न पऱ्यो नि त, त्यो गुब्बा त फुल फुल्नै नपाइकन पानी रेगुलर परेपछि त्यही पानीले नै ओइलिँदै पानीले भिज्दै झऱ्यो कि। अनि त्यस पछाडि लालीगुराँस राम्रोसँग भने जस्तो फुल्न नै पाएन। पानी परेर मौसम पनि त्यस्तै खराब खराब मात्रै भइराख्यो। अनि आज चाहिँ एकदमै राम्रोसँग घाम पनि लागेको छ। अनि त्यही भएर अब जाम जङ्गल जाम। अब जङ्गल गएपछि एकदम राम्रोसँग लालीगुराँसको भिडियो बनाउँला, एकदम राम्रो भिडियो बनाएर हजुरहरू सामु ल्याउँला। अनि म जस्तै खुसी हजुरहरू पनि हुनुहोला भनेर मनले सोचेको थियो, तर सोचे जस्तो भएन। अब यो पानी परेको परे गरेपछि लालीगुराँस राम्रोसँग फुल्न पाएन। अब मजाले गुब्बाबाट फुल फुलेर मजाले त्यो लालीगुराँसको जवानी भन्छ नि त, त्यो जवानी झल्किन नपाउँदै पानी पर्दै बिची त्यो ओइलिँदै झरेको झरै हुन्छ है। अनि अब बिचरा लालीगुराँसको पनि त दोष त होइन, अब यो मौसम नै त्यस्तो भएको कारणले। अनि हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। मेरो साथीहरू पनि आइसक्यो, दिदी र म मात्रै जाने आज दाउरा टिप्न चाहिँ। हजुरहरूलाई फुल भिडियो देखाउँदै गर्ने नै छु है, हेर्दै गर्नुहोला। अनि मेरो भिडियोलाई एकदम धेरै माया गरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सदिनु होला। अनि हामी दाउरा टिप्न जाँदैछु अब चाहिँ। यता मेरो दिदी, यहाँ चाहिँ दिदी आउनु भएको छ। आज चाहिँ दिदी बहिनी यसो लालीगुराँसको भिडियो सिडियो बनाउने है।
हाई हेर्दै दा घोडा लिएर बाँड्दिनँ आज
ल जमिन दिदी र म चाहिँ आज लालीगुराँस उस गर्ने हो, पाएसम्म भिडियो बनाउँला भन्ने एकदम धेरै सोचमा छ मेरो।
नगर्न देखा
हेर्नुहोस् न, यस्तो मौसम अहिलेसम्म नै त्यति राम्रोसँग क्लियर छैन। ल्याएको छु ठुलो बोतलमा, एकदम क्लियरै छैन। तर आज चाहिँ हिजो अस्तिभन्दा योभन्दा एक दुई हप्ता अगाडिभन्दा अहिलेको मौसम एकदमै राम्रो छ। यतैबाट जाऊँ दिदी है, यतैबाट जाऊँ भने घरैबाट जाने।
जान्न दिँदैन त त्यहाँ नुहाखेर काटेर आउनु नुहाखेर
ल जाऊँ हिँड्नु त्यसो भए। अनि अब दिदी र म चाहिँ दाउरा टिप्न जाँदैछु।
पानी खान्छु।
ल जाऊँ। ल हेर्नुहोस् गाइस, हाम्रो माइजूहरूको करेसाबारी यस्तो राम्रोसँग साग मजाले ठुल्ठुलो पात आएको साग भइरहेछ। यहीँ लसुन, यहीँ प्याज लगाउनु भएको छ है, यहाँ पनि प्याज।
अनि यो चाहिँ के भन्छ, ज्याबेरको बोट, ज्याबेरको। यो आलु भयो, यो आलु बाख्राको रुख। अब आलु बाख्रा पनि खान पाउँछु हामी।
बाख्रा भन्नु कस्तो बाख्रा।
आलु बाख्राको रुख। मलाई चाहिँ खासै विधि भन्न चाहिँ आउन्न, तैपनि भन्दैछु। अब चाहिँ हाम्रो बारी पनि आउँदैछ, हजुरहरूलाई देखाउँदै जानेछु। आहा, हेर्नु यहाँ त यो चाहिँ हाम्रो छ्यापी लसुन धनियाँ हामीले यहाँ रोपेका छौँ हाम्रो करेसा बारीमा। साथी चाहिँ धेरै भएन गाइस, अब दिदी र म मात्रै जाँदैछु। अब यस्तो भयो कि अब पानी परेको पऱ्यो भइरह, अनि के थाहा न दिउँसै पानी परिदिने हो भन्ने डरले नि साथीहरू जङ्गल जान मानिरहेको छैन दाउरा घाँस खोज्नको लागि। र दिदी र म चाहिँ जाँदैछु। दाउराहरू पाएँ भने नि काटेर ल्याउने, पाइनँ भने नि यसो भिडियो सिडियो बनाऊँ अनि फर्क्यौँ भनेर हो।
हो गाइस हो।
हो कि होइन? ए जताततै यस्तो छ हाम्रो त जङ्गल जङ्गल। यहाँ पनि करेसा बारी बनाउन लागेको रहेछ घरको धनीहरूले। गाइस कस्तो राम्रो घाम लागेको छ कि घाम चाहिँ अहिले यो डाँडा पाखा पनि एकदम सुन्दर देखिया छ देखिनको लागि। अब हामी बाटोमा हिँड्दैछु, दिदी र म हिँडिरहेको छु बाटोमा। हेरिराख्नु होला भिडियो। हेर्नु न त्यो हिमाल देखाउँ अलि मजाले भनेको कुहिरोले केही पनि देखाएको छैन, केही देखाएको छैन। त्यसैले अब भिडियो नि नबनाऊँ भने पनि नहुने, बनाउनै पर्यो। भिडियो बनाउनको लागि कहिले पानी पर्ने कहिले के हुने भइरहेछ।
फुल लिएर यामदान खेतमा जाने।
ल ल हिमाल हेर्नुहोस् साथीहरू, हिमाल हिमाल हेर्नुहोस् त, हिमाल के हिमाल यस्तो कुहिरोले ढाकिरहेछ, अझै पनि कुहिरो राम्रोसँग फारेको छैन। पानी नै सानो परेको भए पो हुने कि साथीहरू, हाम्रो गाउँमा त एकदमै ठुलो पानी परेर लालीगुराँस यहाँ टिप्न नसकिने भयो क्या।
कहाँ टिप्दा अहिले आउँदै
कस्तो राम्रो छ लालीगुराँस हेर्नु साथीहरू। टिप्न सके पो टिप्न सक्दैन, यस्तो भिरमा छ। त्यही भएर हजुरहरूले पनि हेरेर मात्रै चित्त बुझाउनुहोस्। हजुरहरूले पनि लालीगुराँस हेरेर मात्रै चित्त बुझाउनुहोस्, अनि म पनि हेरेर मात्रै चित्त बुझाउँछु, किनभने टिप्न सक्दैन। अब मेरो दिदीले चाहिँ त्यहाँ लालीगुराँस टिप्न लाउनु भएको छ, हेरौँ है। ल ल ल ल टिप्नु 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 टिप्नु। ल नाइसवाला थुङ्गा भाँच्नुभयो त।
ल
ल ल गाइस हेर्नुहोस् न यहाँ कस्तो राम्रो है लालीगुराँस। लड्नु होला है, डोको राखेर भाँच्नु भएको थियो। हो त्यो भाँच्नु। ल
छैन।
मेरो दिदीलाई हेर्नु है, लालीगुराँस टिप्ने मान्छेलाई यस्तो राम्रो फुल फुल्थ्यो नि, तर फुल नै पाएन।
लाली
लाली म टिप्छु।
लाली।
यता फर्क्यो। ल एउटा मलाई दिनु न।
ल ल देउडा ले न मासु लिएर
ल अहिले फोटो खिच्नु। मेरो दिदीले टिपिदिनु भएको गुराँस।
यति लाली
पानीले नझारिदिएको भए त यतिको त हुन्थ्यो नि साथीहरू, झार्दै झार्दै गर्छ। ल ल साथीहरू, म दिदीको एउटा फोटो खिचिदिन्छु। यो यहाँनिर लालीगुराँस यसरी लिएर बसेको दिदीलाई एकदम टक लाग्छ फोटो खिच्न। अनि अब हामीसँग यसरी रमाइलो गरेर हिँड्न एकदम रमाइलो मान्नुहुन्छ, त्यही भएर दिदीको एउटा फोटो खिचिदिउँ।
म त यहाँनिर
त्यस पछाडि हामी भिडियो बनाउँदै जाने नै छु है। आज मैले नुन खुर्सानी पनि चिनी पनि लिएर आएको छु।
लालीगुराँस योभन्दा अलिकति राम्रो खाले पायो भने मोलेर खानुपर्छ भने फेरि लालीगुराँस पनि खानुहुन्छ भन्नु होला, खानुहुन्छ कि गाइस लालीगुराँस पनि खान त। म पनि लालीगुराँस लिँदै हिँड्दैछु बाटो बाटो। मेरो माइजूहरू पनि जङ्गल जान लाउनु भएको रहेछ, त्यहाँ माथि माथि हिँड्दै हुनुहुन्छ। हजुर छिटो छिटो आइहाल्छ हामी है। कहाँ जान लाउनु भयो हजुरबा? के गर्नु? ए ढुङ्गा काममा। ए
बनाउने भिडियो बनाउने। Bye bye
bye bye bye bye
bye bye.
Bye bye. के गर्न आउनु भयो अरे तपाईँहरू?
ढुङ्गा फोड्यो भने
हो घर उचाल्न सक्छ?
जुत्ता ठाड पारेको छु नि।
मेरो मामा पनि यहाँ सुस लाउँदै हुनुहुन्छ। मामाहरू चाहिँ यहाँ ढुङ्गा फुटाउन आउनु भएको रहेछ। मामाहरू चाहिँ बाटो बनाउँदै हुनुहुन्छ गाइस। अनि त्यही भएर ढुङ्गा फुटाएर त्यो ढुङ्गा यही बाटोमा लगाएर। आहा माइजू माइजू नभत्काइकन रोज डेलो
किन अरूलाई मात्र नमस्कार गर्ने, मेरो दिदीलाई पनि गर्छु नि त आज दिन।
हो। साथीहरू हिमाल यो डाँडा पाखा देखेर नि एकदम रमाइलो हुन्थ्यो है गाउँमा बस्दाखेरि।
किन अरूलाई मात्र नमस्कार गर्ने, मेरो दिदीलाई पनि गर्छु नि त भनेको आज चाहिँ नमस्कार।
अहिले गाउँघरतिर यही डाँडा पाखा देखेर खुसी रमाइलो हुन्थ्यो नि त। अहिले त यही डाँडा पाखा पनि कुहिरो पानी बादलले छोपेर केही नदेख्ने क्या। अनि यता हेरे पनि कालो, उता हेरे पनि कालो। अनि आज भने निकै उज्यालो देखिरहेछ है। त्यो गाउँ भइहाल्यो, धेरै दिनपछि गाउँ देखाउँदैछु। माथिको हिमाल भइहाल्यो, त्यसको माथि माथि पनि डाँडा काँडा भइहाल्यो है। अनि त्यसको साथै म यता बाटो बाटो हिँड्दैछु। लालीगुराँस गाइस, हिँड्नु न तपाईँ, हिँड्नु।
आऊ छोरा
कहाँ तल गएको तिमी?
तर
यहाँ आऊ।
एक्जाम भएको छैन ओ दिदी।
नखेको
उनीहरूको त भ्यायो, अस्ति भ्याएको
उम्रै पैसा
अलि उँभो
के छोड्यो कि पढ्दै थाहा पाउनु।
लाली गुराँस।
ए आजकल त मलाई त डाटा नभएर होला मेरोमा, नत्र भए मायाले फोन गरिराख्नुहुन्छ बिचरा।
ल त्यो सानो रुखमा हेर्नुहोस् न लाली गुराँस।
ल भान्जा,
भाँच्छ म। गाइस हेर्नु यो सानो रुखमा कस्तो राम्रो भएर लाली गुराँस।
ल भान्जा यहाँ।
यस्तो झपक्क हुनुभयो कति खुसी हुन्थ्यो। ल साथीहरू म जब लाली गुराँस टिप्दैछु है लाली गुराँस। ल एउटा त टिप्यो
ल भयो
भयो है, पख्नु है म झर्छु साथीहरू। लाली गुराँस कस्तो गाह्रो हुन्छ।
आऊ आऊ माया आऊ, आउनुहोस् माया आउनुहोस्।
ए
लाली जोबा जान्छ कि खेर।
लाली जवान हामी नै पहिला भर्खर बच्चा भएर तरुनी हुँदा ठिटीमा त यस्तै जवानी झल्क्या जस्तै फुरुक्क भएको थियो।
झल्किया थियो हजुर, झल्किया थियो।
अहिले त बुढी भयो।
होस् हो हजुर, हो हो हो। अहिले पनि ठिटी छ हजुर, ठिटी।
म यहाँनिर छ कति धेरै लाली गुराँस, कति धेरै यस्तो धेरै छ लाली गुराँस।
हाल मलेर खानेको लाली घोडा डोकोमा राखे अब लाली घोडा
अब सबै डोकोमा
देखे त।
यस्तो रुखमा चढी चढी लाली गुराँस टिप्ने मान्छेलाई
ल
कस्तो देखिया साथीहरू।
के ल्यायो त? ल
अहिले चाहिँ हामी यामदन चौतारामा बसिरहेका छौँ थकाइ मार्दै घरबाट आएपछि। मेरो माइजू झन् हाँसेको हाँसेको कस्तो राम्रो देख्यो है।
ब्लग बना
झन् अझ यो लालीगुराँस समात्ने हो भने कस्तो देख्थ्यो होला।
हो गीत चाहिँ भोमाया अहिले मान्छेहरू अब मेरो भ्लगमा फेरि आएको।
आहा माइजू कस्तो राम्रो देख्या।
देखे हामीलाई
देख्या है, लु छिटो बाबु हात
देखे कस्तो देखे
तरिका गीत गाउनु चैत
राम्रो।
मैले त जान्दैन यो त।
मासमा हुरेर बतास दुखी मन सधैँलाई उराठ रेलको दुरी छन्।
मैले जान्दैन, बल्ल त जानेर।
नसम्झे हो मायालाई सम्झेर रुन्छ मन। आउनु हे नगरिकन।
फुल्यो गुराँस भन्नु नि दिदी।
भनौँ कि नभनौँ एउटा
नभन एउटा कुरा छ।
लाली गुराँस सबैको हातमा, जङ्गल जाने चौतारी बाटोमा फुल्यो गुराँस। भनौँ कि नभनौँ एउटा कुरा छ, सबैको हातमा जङ्गल जाने चौतारी बाटोमा फुल्यो गुराँस। भनौँ कि नभनौँ एउटा कुरा छ, कि नभनौँ एउटा कुरा छ।
भनौँ लाली गुराँस लिएर हातमा तिनै बहिनी जमाइ त साथैमा
देखिदिनु पर्यो होला यसरी।
फुल्यो गुराँस। भनौँ कि नभनौँ एउटा कुरा छ, लिएर हातमा
तिनै बहिनी
जमाइ त साथैमा फुल्यो गुराँस। भनौँ कि नभनौँ एउटा कुरा छ, कि नभनौँ एउटा कुरा छ।
भनौँ
ल ल भए।
हे मेरी माइजू गीत राम्रो गाउनु भो, सँगै जाने सँगसँगै आउनु भो, फुल्यो गुराँस।
पानी हाल्छु स्वर भाँसीको ल।
भनौँ कि नभनौँ एउटा कुरा छ, भनौँ कि नभनौँ एउटा कुरा छ।
रहेछ नि म चाहिँ फेरि छाती।
ल साथीहरू, अहिले चाहिँ चिनी नुन खुर्सानी
यहाँ यही हो नुन खुर्सानी चाहिँ लौ ल भगवान्, मान्छे नै हाँसो भयो यो पलासीमा ठड्न पार।
अहिले चाहिँ हामी चाहिँ है साथीहरू, भन्नु न यो के हो, यो कालो लाली गुराँस पनि मोलेर खान्छौँ हामी चाहिँ, अनि एकदम मिठो हुन्छ क्या। अनि मैले नुन खुर्सानी चिनी यसरी पिनेर अचार बनाएर ल्याएको छु।
हाम्रो गाउँतिर त यस्तै छ भन्नु
यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ।
अचुकको दबाई, यो त दबाई हुन्छ,
अनि माइजू र दिदीले चाहिँ लाली गुराँस केलाउँदै हुनुहुन्छ।
दबाई हो है।
औषधि हुन्छ अरे यो चाहिँ, औषधि भयो भने नभए पनि यसो खानुपर्छ, मिठो हुन्छ है माइजू।
रगत छ नि ल,
खै हुन्छ कि भने मायालु।
खाने हो, दबाई हुन्छ साँच्ची नि।
यो दबाई हुन्छ, हुन्छ साँच्ची।
साँच्ची यो दबाई चाहिँ
कति
यहाँ हेर्नु न डोको रमाइलो।
बेला बेलामा ढल्छ हो यो दबाई त, मान्छे तर्सिन्छ ढल्ने दबाई।
यता छ है मेरो
राम्री मान्छे कस्तो औदार भन्ने रे के मान्छेलाई नदिई।
कस्तो छ्याखालाई खिचिन्छ।
मोल्नु है।
ल
ल आज चाहिँ हामी यामदान चौधरामा हाम्रोको यहाँ
मोल्नु झार
ए मन
एकदम भव्य
हार
खाने मात्रै तरिका भएर भएन नि गाई चाहिँ।
हो, बनाउने तरिका नि चाहियो नि।
हो गाइज दबाई।
मैले यहाँ नुन खुर्सानी मोलेर लिएर आएको।
म त घाम निदान पर निदान गर परे है।
ल
हाँसो छ साथीहरू नि हाम्रो त।
ल ल खानु खानु खानु।
ल
ल त
म त भएको मैले हो पहिला सुरुवात गरेँ।
कति भयो ल खा त।
खप्ल्याएकै ल खाऊ बाबु तिमी।
थोरै खानुहुन्न क्या, पिरो बेसरी बढी छ क्या नि।
मिठो भयो मान्छे, खानु खानु।
ल खानु भयो।
यो त कोल्टे नबनाएर जाउने, यहाँ देख्न पाएन त। कस्तो मिठो भयो है। अब भोलि पर्सि
नुन धेरै भएछ।
यता देखाएर खानु मान्छे। कस्तो भयो भन्नु त?
एकदम टेस्ट।
मिठो भयो। मिठो त।
पिरो पिरो त।
एकदम पिरो भयो। मेरो मान्छेले यति मिठो गरी खानुभयो, मिठो नि भयो। मलाई नि ल्याउनु पानी।
केटा।
पिरो भयो गाइस।
चिनी अलि हाल्नुपर्छ।
मिठो है, पिरो भयो।
पिरो।
गीत न शीतको फेरि। ल जानु माइजू, रमाइलो भयो। बाई बाई। ल बेलुका भेटौँला है त माइजू। अब हामी दाउरा टिप्न। हजुर, तपाईँ त हाँसो गर्ने भने अलि खुर्पा पुग्यो नि त तपाईँ त। काट्नु भएको छ चिसो। चिसो सुकेको केही नहेरी लैजाने कि हामी, किनभने पानी पऱ्यो भने फेरि झ्याउ हुन्छ भनेर यस्तै चिसोहरू बोकेर लानलाई दाउरा। खुर्पा लागेन क्या तपाईँको? के दाउरा पाए त सुक्या रहेछ? ठाडो रुख हो क्या है? यस्तो ठुलो छ भने दाउरा। यति छ, त्यहाँ त्यति छ, डोकोमा अलिअलि छ। फेरि नि म दाउरा टिप्न जाँदैछु त्यहाँनिर। एउटा दाउरा एकदम सुक्यो देखाएको छु मैले यहाँनिर। हेर्नुहोस् है। घोच्यो कि काँडाले, घोच्यो घोच्यो घोच्यो, काँडाले मलाई घोच्यो। गाई सबै त्यहाँ त्यति, यहाँ यति। मैले दाउरा टिपिसक्यो, बाढी यहीँनिर हाल्ने हो। अब अलि माथि माथि गएर टिप्न चाहन्छु। तपाईँ के दाउरा पाख त? धेर टिपिसकेछ त कि। ल, मेरो दिदीको त धेरै दाउरा। ल, यो गुराँसको सुक्या खै के होला? को
जिउनाको।
खै गोठको कुकुर रहेछ नि त नि। यहाँ गाई भैँसी चढाउन ल्याउनु भएको रहेछ अरे। सातो गएँ म त। बाछी हेर्नु गाइस, कस्तो राम्रो। दाउरा टिप्न आयो भने चाहिँ कुकुर देखेर तर्स। गाई आइरहेछ देखेर भैँसीहरू।
चढाउन। गाई मुमा कि त मुई सबै हौ।
ओइ।
त्यो त च्याइ जाँदा पेसा पिङले गर्दा अब कुकुरले टोक्ने कि भनेर तर्स्यो। यसै दिदी बोलाउँदै हिँडेको गाइस, कुकुरलाई देखेर डर लागेर दाउरा उता छोडेर यता आएको, दाउरै नलिकन। यस्तो त मान्छे छ म। हेत्तेरिका, तर्स्यो नि बेसरी। दाउरा यहीँ छोडाएर गएको, उताको नि नलिएर। यहाँसम्म आइपुगेको थिएँ कि म दाउरा खोज्दै, कुकुरले गरेर तर्स्यो नि बेसरी। मेरो दिदी त एकैछिनमा भारी पनि पुऱ्याउनु भयो गाइस। म भने भारी नि पुगेको छैन, म भने भारी नै पुगेको छैन। माथिल्लो भारी यति हाले पुगिहाल्छ, पुग्छ तपाईँ त नि, पुग्छ पुग्छ। अब भारी हाल्नु पऱ्यो है म चाहिँ। अब म भारी हाल्दैछु है गाइस। यता मेरो डोगो यतातिर, म दाउराको भारी हाल्ने। दाउरा चाहिँ अलिक सोझो सोझो चाहिन्छ कि, यति भएर दाउरा अलिक सोझो सोझो चाहिन्छ। म चाहिँ दाउराको भारी हाल्दैछु ल। दाउरै नपाउने चाहिँ के आज भोलि त है?
पाउँछ।
म खोज्नै नखोजेको कि। बेला बेलामा पानी नपर्ने भए पनि माथि माथि गएर टिप्न हुन्थ्यो नि भने पानी पर्ने भयो, दिमाग खराब गरेर। भारी गाइस, भारी पुग्यो। गाइस, दाउरा भारी बोकेर ओह्रालोमा झर्दैछु म। गोरुको छ है, दाउरा पनि गोरुको छ, बोक्नु पऱ्यो जे भए नि। हुन्छ त, हुन्छ। ए, एकछिन बिसाएर सुइसु घर जाने है। ल दिदी, भारी बिसाउनु लागेको छ। हो, त्यो त बिसाउनु। बिहानको ठाउँमा आइपुग्यो गाइस। मेरो भारी भन्छ भने यस्तो किसिम छ। यहाँ दबाई मारेपछि त घर जानुपर्छ, घर जानुपर्छ। अहिले त घाम लागेको रहेछ है घरतिर त, मजाले मजाले घाम लाग्यो। यो मासतिर चाहिँ अँध्यारो बना। हजुर, म मात्रै छु यहाँ। ल ल गाइस, आजको भिडियो यति नै हो। अब हेर्दै गर्नुहोला। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु। अनि सो भन्दै गर्दा लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला सबै साथीहरूले। म पनि हजुरहरूको च्यानललाई हेरेर हजुरहरूको भ्लग भिडियोहरूलाई म पनि सब्सक्राइब गरिदिन्छु, लाइक गरिदिन्छु, सेयर गरिदिन्छु। मलाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त। आय हामी दिदीबहिनी बसिरहेका छौँ। बाई बाई। आजको भिडियो यति नै हुनेछ। So guys, bye bye.